नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा एकजना यस्ता व्यवसायीलाई निम्त्याएका छौँ जसले बेलायतमा बसेर लामो समय सङ्घर्ष गर्नुभयो। उहाँले कँडेल ग्रुप मार्फत चाहिँ विभिन्न व्यवसाय सञ्चालन गरिरहनु भएको छ। शिक्षा क्षेत्रमा लामो इतिहास बोक्नुभएका कँडेल ग्रुपका म्यानेजिङ डिरेक्टर महेन्द्रराज कँडेल, जसले नेपालमा द ब्रिटिश कलेज पनि सञ्चालन गर्दै आउनुभएको छ। ब्रिटिश कलेजका संस्थापक म्यानेजिङ डिरेक्टर महेन्द्रराज कँडेलसँग आज हामी कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
के छ खबर आज?
राम्रो छ। म भर्खरै एक हप्ता भयो युकेबाट आएको।
हजुर,
नेपाल आउँदा पहिलो एक दुई हप्ता निकै रमाइलो लाग्छ,
नेपाल आवतजात भइरहेको छ।
भइरहन्छ।
हजुर, द ब्रिटिश कलेज जुन कलेजको यहाँ चाहिँ संस्थापक पनि हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ, नेपालमा धेरै नै चर्चित कलेज छ। यो कलेजको अलिकति विशेषताको बारेमा पनि भनिदिनुहोस् न।
हाम्रो कलेजको विशेषता भनेको हामीसँग जुन करिकुलम, हाम्रो कोर्सहरू छ, इन्टरनेसनली जुन ब्रिटिस युनिभर्सिटीको लामो लामो अनुभवले उनीहरूले चाहिँ कोर्सहरू चाहिँ बनाएको हुन्छ, जुन कोर्सहरू चाहिँ तत्काल अहिले मार्केटमा, इन्टरनेसनल मार्केटमा के डिमान्ड छ त्यो उनीहरूले त्यसरी चाहिँ डेभलप गरेको हुन्छ प्रोग्रामहरूलाई। त्यो प्रोग्राम हामीले पार्टनरसिपको रूपमा हामीले यहाँ ल्याएर चलाउँछौँ र त्यसको क्वालिटी उनीहरूले सम्पूर्ण कुराहरू एक्जामदेखि सम्पूर्ण कुराहरू उतैबाट मोनिटर गर्ने भएको हुँदाखेरि हाम्रो कोर्स प्रोग्रामको विशेष भ्यालु, महत्त्व हाम्रो विद्यार्थीहरू जसले पढ्छन् उनीहरूले त्यसरी लिएका छन् भन्ने बुझ्छु मैले।
अहिले कति जति विद्यार्थीहरू होलान् यहाँ अध्ययनरत
अहिले ब्रिटिस कलेजमै भन्नुहुन्छ भने हामीसँग लगभग 1700-1800 विद्यार्थी छ ब्रिटिस कलेजमा मात्रै।
अहिले? ए, विशेष त ब्रिटिस कलेजमा चाहिँ के विषयका लागि आउने गर्छन् स्टुडेन्टहरू?
मेनली हामीसँग IT, business, अब तपाईँको ब्याचलर डिग्री चाहिँ बढी पपुलर छ नेपालमा बढी।
अनि बेलायतमा चाहिँ?
बेलायतमा पनि तपाईँको ओभरअल हेर्दाखेरि विश्वभरि नै ब्याचलर डिग्री नै बढी चाहिँ पपुलर हुने गर्छ। अब हामीले यहाँ मास्टर्स प्रोग्राम पनि अफर गरेका छौँ आइटीमा, बिजनेसमा, इभन एमबिए पनि हामीले अफर गर्छौँ। र हामीसँग चाहिँ एकाउन्टेन्सी, एसिसिए भन्छ, चार्टर एकाउन्ट भन्छ त्यतातिर, एसिसिए लगायतका ए लेभलसम्म प्रोग्राम हामीले चाहिँ अफर गर्छौँ।
यहाँको कँडेल ग्रुपले चाहिँ धेरै नै व्यवसायहरू क्षेत्रमा तपाईँले हात हाल्नुभएको छ। के के छ अहिले सञ्चालनमा, के के छ?
अहिले हाम्रो विशेष गरेर अब नेपालको सन्दर्भमा चाहिँ कलेज, अब यता वेस्टमिन्स्टर कलेज पनि कुपन्डोलमा तपाईँहरूले नाम सुन्नु भएको होला। अब त्यस्तै गरी चाकुपाडामा चाहिँ British model college, British professional college, A लेभलदेखि एसिसिए पढाउने कलेजहरू त्यहाँ छ हाम्रो। त्यसै गरिकन अब स्कुलको सवालमा चितवनमा हामीले मदरल्यान्ड बोर्डिङ स्कुल, जुन चाहिँ हामीले च्यारिटेबल, अब एउटा चाहिँ एफोर्डेबल प्लस क्वालिटी एजुकेसन भन्ने मोडलले चितवनमा हामी चाहिँ त्यसको एउटा नयाँ मोडलमा हामी लागिरहेछौँ। अझै त्यसको चाहिँ पुरा वर्कआउट भएको छैन। अब भैरवामा हाम्रो चाहिँ British grammar school, boarding school हामीले भैरवामा चलाइरहेका छौँ, त्यहाँ +2 सम्म छ, चितवनमा चाहिँ 10 सम्म छ। र यता काठमाडौँमा तपाईँ अघि हामीले चाहिँ भनिसक्यो। त्यसै गरिकन अब युकेमा हामीले कलेज चलाउँछौँ। त्यसै अब त्यो लगायतका अब फार्मेसी, अब रियल इस्टेट र रेस्टुरेन्टमा हाम्रो इन्भेस्टमेन्ट छ।
भनेपछि बिस्तारै साम्राज्य नै फैलाउँदैछ विश्वभरि।
त्यसरी त नभनौँ, अब काम गर्दै जाँदाखेरि अब हुँदै गएको थियो। अब म त्यति हाम्रो चाहिँ युए दुबईमा पनि हाम्रो कलेज छ।
दुबईमा पनि?
अब रिसेन्टली कँडेल ग्रुपले अब तपाईँको क्यानाडामा पनि, ह्यालिफ्याक्समा क्यानाडाको, त्यहाँ पनि रिसेन्टली हो गत साल हामीले चाहिँ टेक ओभर गऱ्यौँ। त्यहाँको धेरै पुरानो सयौँ वर्ष हिस्ट्री भएको कलेज हामीले टेक ओभर गरेको।
ए, अब कहिलेबाट सञ्चालनमा आउँछ त?
सञ्चालन सुरु भइसकेको थियो, त्यो सञ्चालन भइरहेको कलेज हामीले लिएको, टेक ओभर कँडेल ग्रुपले टेक ओभर गर्यो।
सुरु भइ नै सक्यो।
र त्यहाँ चाहिँ अब अहिले त्यहाँ जति विद्यार्थीहरू छ र अरूमा अहिले हामीसँग 1000 माथि नै विद्यार्थी छ अहिले, 1000 ओभर 1000 विषय पढ्न आउने।
कति विद्यार्थीहरू छन् त्यो युनिभर्सिटीमा? 1000 माथि विश्वभरिबाट पढ्न आउने। कुन विषय पढ्नका लागि बढी त्यो चर्चित छ?
त्यहाँ पनि त्यही नै हो, बिजनेस IT mainly त्यो नै हो। र अहिले हामीहरूले अब यो एचएम, बिएचएम भन्छ, बिएचएमतिर नै हामीले अलिकति बढी चाहिँ जोडबोल गर्दैछौँ, किनभने नेपालको जुन हस्पिटालिटी इन्डस्ट्री स्ट्रङ हुनुपर्छ, यहाँको विद्यार्थीहरू, यहाँको चाहिँ लोकल मार्केट, हामीले चाहिँ एउटा स्ट्रेन्थ हामीसँग भएको जुन हस्पिटालिटी छ त्यसलाई चाहिँ बिएचएम कोर्स थ्रुबाट देशमा सिधै मान्छे रोजगार प्लस एउटा त्यो लेभलको चाहिँ देशको आउने दिनको चाहिँ आर्थिक उन्नतिसँग जोडिएको छ जस्तो हामीलाई विश्वास छ।
अब IT त भन्नै परेन, अहिले चाहिँ नेपालले आइटीमा एउटा लेभलको उसमा चाहिँ टर्निङ पोइन्टमा पुग्न थालिसकेको छ। गभर्मेन्टले पनि केही लेभलको पोलिसीहरू केही बनाउन थालेको मैले देखिरहेको छु। नेपाल छिट्टै नै अब आइटीको लागि एउटा चाहिँ राम्रै हब बन्ने अवस्थामा छ, सम्भावना छ।
त्यो सम्भावना देख्नुहुन्छ। लामो समयदेखि शिक्षा क्षेत्रमै तपाईँ एउटा चाहिँ समर्पित एउटा उद्यमी भएका नाताले शिक्षा तपाईँको नजरमा चाहिँ यो व्यापार वा सेवा के हो?
यसलाई अब दुइटै भन्छु मैले। अब कतिपय साथीहरूले मलाई चाहिँ क्वेसन पनि गर्नुहुन्छ, त त्यो क्वेसन तपाईँले गर्नुभयो। अब मेनली शिक्षा कस्तो पऱ्यो भने हाम्रो परिवारको एउटा लेगेसी जस्तो छ। अब मेरो बुवा हजुरबुवाहरू बागलुङबाट आउनुभएको, त्यो विकट जिल्ला बागलुङ। मेरो जिजु हजुरबुवाले त्यहाँ चाहिँ तपाईँको अब कुटीमा बसेर गाउँलेहरूलाई पढाउने गर्नुहुन्थ्यो र मेरो बुवाले चाहिँ आफ्नो जिजु हजुरबुवासँग चाहिँ त्यही कुटीमा बसेर पढेर पछि फर्दर स्टडी गर्न इन्डिया जानुभयो। पछि बागलुङमै फर्केर उहाँले चाहिँ हेड टिचर बन्नुभयो, त्यहाँको स्कुल एउटा स्थापना गर्नुभयो र त्यसै गरिकन हामी पनि त्यो लेगेसी हामीसँग आयो कि जस्तो लाग्छ। त्यसले गर्दा हामीले अन्य बिजनेसमा काम गर्दा भन्दा चाहिँ यो एजुकेसनमा काम गर्दा हामीलाई अलिक बढी चाहिँ कम्फर्ट भएको अथवा हामी अलिकति बढी चाहिँ एनर्जी कताबाट हामीले पाइरहेको जस्तो पनि कहिले कहिले मलाई फिल हुन्छ।
अनि लिगेसीलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ।
त्यो दिइरहेको छ हामीले।
तपाईँ बढी सेवाकै भावले प्रेरित हुनुहुन्छ।
हो, यो एजुकेसन भनेको अफकोर्स त्यहाँ चाहिँ ठुलो खर्च छ, खर्च धान्न पऱ्यो। हाम्रो महँगा महँगा चाहिँ बिल्डिङहरू छन्, हाम्रो फ्याकल्टीहरू, हाम्रो टिचरहरू, हाम्रो स्टाफहरू पनि हाम्रो काठमाडौँमा हाइली पेडहरूमा पर्छन्, त्यो खर्च पनि पुऱ्याउनु पऱ्यो। त्यसले गर्दा हाम्रो स्टुडेन्ट फी पनि महँगो छ, क्वालिटीको लागि महँगो भएको होइन। त्यसले गर्दा हामी क्वालिटीमा हामी चाहिँ विचलित हुनेवाला छैनौँ, क्वालिटी दिन्छौँ हामी। त्यसले गर्दा अलिक महँगो भएको हो। त्यो सँगसँगै अब अलिकति त्यो अब त्यसलाई लङ टर्म सस्टेनमा लान पऱ्यो। अब अलिकति त्यसमा चाहिँ बिजनेस भिडियो पनि हेर्नु पर्ने बाध्य पनि छ। जुन हाम्रो जिजु हजुरबाले जसरी चाहिँ कुटिया बसेर पढाउनु भयो त्यो अवस्था रहेन नि, अहिले समाज परिवर्तन भयो, त्यो अनुसार अगाडि बढ्नु पऱ्यो।
पछिल्लो समय नेपालमा चाहिँ +2 सकिसकेपछि धेरै विद्यार्थीहरूको रोजाइ विदेश नै हुने गरेको छ। यहाँ नेपालमा चाहिँ कोही पनि बस्न चाहँदैनन्। आम नेपालीहरू, आम नेपाली विद्यार्थीहरूको चाहना चाहिँ अब्रोड नै हो। यसलाई हामीले कसरी लिने, पोजिटिभ वा यो चाहिँ एउटा समस्याका रूपमा?
यो चाहिँ एउटा ठुलो च्यालेन्जको रूपमा आएको छ। मलाई लाग्छ पोलिसी मेकर सम्बन्धित अब चाहिँ विशेष गरेर अब हाम्रो चाहिँ अब नेपालको मेरुदण्ड नै भन्नुपर्छ शिक्षाको टियु। मैले धेरै आदर गर्छु टियुलाई। टियु जस्तो तपाईँको इन्स्टिट्युसन संस्थाले चाहिँ एउटा चाहिँ समयअनुसार कोर्सलाई परिमार्जित गर्ने, अहिलेका नयाँ विद्यार्थीहरू यो डिजिटल वर्ल्डका विद्यार्थीहरूले चाहिँ के चाहिरहेका छन्, अहिलेको चाहिँ नयाँ वर्ल्डमा चाहिँ अबको च्यालेन्ज के हो जबको लागि, यत्रो पढे लेखेका चाहिँ शैक्षिक मान्छेहरू के अरे एजुकेटेड मान्छे भए पनि जागिर छैन उनीहरूको लागि। अब यत्रो सङ्ख्या हुँदा पनि जागिर नपाउने खालको पढाइ पढाएर र त्यसपछि अर्को चाहिँ अब यो शैक्षिक संस्थाहरूलाई बढी चाहिँ राजनीति गर्ने संस्था यो थलो जस्तो बनाएर अनेक कारणहरूले गर्दाखेरि चाहिँ यो सरकारी कलेज स्कुलहरू चाहिँ एउटा चाहिँ स्याडोमा पर्न गएको एउटा अवस्था छ भने अब अर्को चाहिँ प्राइभेट सेक्टरका चाहिँ केही कतिपय नभनौँ केही संस्थाहरू चाहिँ उनीहरूलाई राम्रोसँग मोनिटरिङ नगरिदिने, राम्रोसँग उनीहरूलाई चाहिँ अब क्वालिटीको लागि चाहिँ अलि चाहिँ एउटा फ्रेमवर्क राम्रोसँग नगराउने, त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको फ्रस्ट्रेसन त्यो एउटा चाहिँ अहिलेको नयाँ इन्भाइरोमेन्टमा उनीहरूले चाहिँ अब जसरी सिक्न पाउने हो, जसरी इन्टरनेसनली अहिले चाहिँ अन्य ठाउँमा गएर पाउँछन् त्यो कुरा नेपालमा नपाउँदाखेरि उनीहरू चाहिँ जाने अवस्था एक थरीको छ भने एक थरी त अब त्यसलाई हामी रोक्न सकिँदैन। एक थरी जुन एउटा क्राउड छ त्यो चाहिँ विदेश जसरी जान्छ जान्छ, त्यसलाई हामी रोक्न नसकिने अवस्था पनि छ।
नेपालमा चाहिँ जुन विदेशी सम्बन्धन प्राप्त कलेजहरू छन् तिनमा चाहिँ विभिन्न समस्याहरू छन् भन्ने सुनिन्छ। यहाँले चाहिँ के कस्ता समस्याहरू फेस गर्नुभएको छ?
समस्या के छ भन्दाखेरि अब एउटा सानो इक्जाम्पल तपाईँलाई दिन्छु मैले। विद्यार्थीहरूलाई चाहिँ अब राम्रो एजुकेसन दिनको लागि ढोका बन्द गरिएको छ नेपालको पोलिसीले। किन भन्दाखेरि अब करिब करिब 1 लाखभन्दा बढी विद्यार्थीले +2 पास गर्छन् र हामी जस्ता वैदिक शिक्षा दिने संस्थाहरूमा एराउन्ड 8-10 हजार विद्यार्थी पढ्छन्। अब त्यसै गरिकन अब टियु अर्थात् अरू पियु नेपालका अरू अन्य एफिलिएसनमा अर्को 40-50 हजार पढ्छन् होला। मतलब मैले भनेको के भने 10,000 8-10 हजार विद्यार्थी त हामी जस्तोकोमा आएर पढ्छन्, बाँकी 80-90 हजार विद्यार्थी कता छन्, उनीहरू कसरी पढिरहेछन्, कहाँ गइरहेका छन्, त्यतातिर ध्यान नभएर हामी जस्ता कलेजहरूप्रति टियुको चाहिँ क्लासहरू हामी जस्ता कलेजले खाली गरिदियो भने एउटा न्यारेटिभ सेटअप गरिएको छ। यो लङ टर्ममा तपाईँको ठुलो समस्या पनि ल्याउनेवाला छ। अब त्यस्तै गरिकन हामी जस्ता कलेजहरूलाई कार्यक्रम थप गर्दाखेरि नयाँ नयाँ प्रोग्राम अहिले एआईदेखि लिएर आइटीमा अनेक विश्वमा दुनियाँ खालको प्रोग्रामहरू आइरहेको छ। अनि हामीलाई त्यो कार्यक्रम थपको लागि फलामको चिउरा चपाउने अवस्था छ। तपाईँ अब सक्सेस अब अहिले चाहिँ अन्य देशहरूको मोडल हेर्नुहुन्छ भने जसको आफ्नो देशको युनिभर्सिटी राम्रो छैन, श्रीलङ्कामा गएर हेर्नुहुन्छ भने श्रीलङ्कामा एउटा कलेजले दसौँवटा युनिभर्सिटीहरूको चाहिँ प्रोग्राम ल्याएर पढाउन पाउँछ, उनीहरूलाई खुल्ला छोडिदिएको छ र त्यसले गर्दा उनीहरूको चाहिँ फरेन डिग्री पढ्ने विद्यार्थी सङ्ख्या धेरै ठुलो छ। र जुन कुरा हामी कहाँ त्यो कुरा धेरै गाह्रो भएको कारण चाहिँ एउटा पोलिसीमा समस्या छ, त्यो टियुमा चाहिँ विद्यार्थी थोरै भयो भन्ने चाहिँ हामी जस्ता कलेजमाथि चाहिँ एउटा एक खालको चाहिँ त्यो न्यारेटिभ सेटअप गरेर त्यो खालको ब्रिफिङ चाहिँ पोलिसी मेकरलाई गरेर राम्रो पोलिसी नै आउन सकिरहेको छैन। यसलाई चाहिँ पोलिसी मेकर राम्रोसँग गहनसँग समस्या छ।
पोलिसीमा मेन समस्या छ। अर्को चाहिँ द ब्रिटिश कलेज जस्ता विदेशी सम्बन्धन प्राप्त जुन कलेजहरू हुन् तिनमा चाहिँ राम्रा राम्रा कोर्सहरू छन्, राम्रा विषयहरू पढाइ हुन्छन् होइन, विदेशकै क्वालिटी तपाईँले दिनुभएको छ। यति हुँदाहुँदै पनि बाहिर जाने क्रम रोकिएको छैन, यहाँ दिनदिनै विद्यार्थीहरू बाहिर गइरहेका छन्। यसको कारण चाहिँ के होला?
अब म अस्ति पोखरा ड्राइभमा गएको थिएँ, म धेरै फ्लाइटमा हिँड्छु किनभने अब आफ्नो देश बाटोमा हिँड्न मलाई निकै रमाइलो लाग्छ। पोखरा जाँदाखेरि मान्छेको चाहिँ तपाईँको के अरे 5 दिनको बाटो हिँडे जस्तो टायर्ड भइन्छ 6 घन्टाको जोर्नीमा। तपाईँ चितवन जानुहोस् त्यही हालत छ, तपाईँ चाहिँ बुटोल जानुहोस् त्यही हालत छ। अनि हरेक ठाउँमा यहाँको अहिलेको युवाहरूले चाहिँ दुनियाँ देखिरहेको छ। अहिले इन्डिया कति चेन्ज आइसक्यो। जब यो जता पनि यो भद्रगोल देखेर चाहिँ फ्रस्ट्रेट छ यहाँको मान्छेहरू। हामीले यिनीहरूलाई खुसी गराउन सकिरहेको छैन, हामीले बेसिक पूर्वाधार दिन सकिरहेको छैन राज्यले। त्यसले गर्दा त्यो फ्रस्ट्रेसन उनीहरूले यो देशबाट छोडे मात्रै मुक्ति पाइन्छ कि हामी एउटा चाहिँ मुक्तिको लागि जस्तो टाइपको पो अहिले यो खालको पर्सेप्सन अहिले देख्न थालियो। त्यसले गर्दाखेरि सरकारले गर्नुपर्ने भनेको मिनिमम इन्फ्रास्ट्रक्चरहरू चाहिँ रेडी गर्नु पर्यो। अब तपाईँको एउटा बाटो गराउन बजेट गइरहेको सबै गइरहेको छ, 10 वर्ष लगाइनु भएन। अब त्यो अब यो त पोलिसीमा कुराहरू भएन। यस्ता थुप्रै कुराहरूले गर्दा हाम्रो विद्यार्थीहरू अर्थात् यङहरू नेपाल नबस्ने कारण एउटा त्यो पनि एउटा छ।
अर्को अवसर नभएर हो कि?
त्यो सँगसँगै अब अवसरको कुराहरू पनि छ। अब एउटा चाहिँ इन्फ्रास्ट्रक्चर हाम्रो राम्रो छैन, अर्को चाहिँ अवसरहरू पनि हामीहरू यहाँ व्यवस्थित तरिकाले छैन। किन भन्दाखेरि एउटा कुरा बिग्रिन्छ धेरै कुरा बिग्रिन्छ। राम्रो बाटो बनिदियो भने हामीले यहाँ राम्रो के तपाईँको साउथ एसियाको विद्यार्थीलाई पढाउन सक्ने ठाउँ काठमाडौँ हुन्छ। धुलो उड्नु भएन, बाटो राम्रो हुनु पऱ्यो।
केन्द्रै बन्छ।
अब यहाँको चाहिँ हस्पिटल राम्रो हुन थाल्छ। यो एउटा कुरा सुधार गर्दाखेरि त्यसले थुप्रै कुराहरूलाई ठाउँमा ल्याइदिन्छ। जबको अवसरहरू आउँछ, पढाइको अवसर आउँछ तपाईँको, अनि त्यो जाने सङ्ख्यामा नम्बर चाहिँ बिस्तारै घट्न थाल्छ। त्यसले गर्दाखेरि यी सबै कुरा व्यवस्थापन कुरा मिलाउने हो भने हामीहरूले चाहिँ विदेश जाने सङ्ख्यालाई चाहिँ अब बन्द गर्न सकिँदैन, कम मिनिमाइज गर्न, मिनिमाइजले ठुलो काम गर्छ।
कम गर्न सकिन्छ, कम गर्न सकिन्छ।
हेर्नुहोस्
ठुलो रकम तिरेर यहीँ जुन विदेशी कोर्स पढिरहेका विद्यार्थीहरू छन् उनीहरू पनि पूर्णतया यहाँ रोजगारी पाइरहेका छैनन् उनीहरूले पनि, होइन? यो चाहिँ समस्या कसरी समाधान गर्न सकिएला?
यस्तो छ रोजगारी त हेर्नुहोस्, मेरो विचारमा राम्रो युनिभर्सिटीको IT course पढ्ने विद्यार्थी, बिजनेस कोर्स पढ्ने विद्यार्थीलाई जागिरको समस्या भए जस्तो मलाई लाग्दैन। तपाईँले ब्रिटिस कलेजमा विद्यार्थीहरू चाहिँ मेजोरिटी विद्यार्थीले चाहिँ पढाइ नसकिँदै उनीहरूले चाहिँ जबको अफर पाइसकेका हुन्छन्। अब दुई चारजना अल्छी विद्यार्थी कुरा नगरौँ होइन, मैले त आम विद्यार्थी कुरा गर्नु पऱ्यो, जो चाहिँ अहिले केही गर्छु भन्ने हङ्ग्री छ उनीहरूलाई चाहिँ हामीले चाहिँ अन्य कोर्सहरू अतिरिक्त कोर्स पनि गराएका हुन्छौँ र उनीहरूलाई जबको अपर्च्युनिटी पढ्दा पढ्दै पाउँछ उनीहरूले। त्यसले गर्दाखेरि अब विद्यार्थीले त्यो मौका चाहिँ पाइराखेको छ, त्यो मौका चाहिँ आम विद्यार्थीले पाउनु पर्यो। सरकारी तपाईँको कलेज स्कुलमा पनि त्यो खालको वातावरण बनाउनु पर्यो।
राम्रा विद्यार्थीहरू बेरोजगार छैनन्, यसको मतलब आइटीमा त झन् यहीँ बसेर विदेशमा चाहिँ रहेका जो अन्तर्राष्ट्रिय कम्पनीहरूमा काम गरेर लाखौँ कमाउनेहरू छन्,
राम्रो त छैन, काम गरिरहेछन्। म दावाका साथ भन्छु, हाम्रो अर्गनाइजेसनमा IT पढ्ने, बिजनेस पढ्ने विद्यार्थीहरू कोही खाली छैन।
कोही खाली छैन,
खाली छैन भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीले जबको व्यवस्था गरिदिन्छौँ पक्का।
पक्का।
उहाँहरू चाहिँ जबमा हङ्ग्री चाहिँ हुनु पर्यो।
यहाँहरूले चाहिँ अब नेपालमा चाहिँ विदेशी कोर्स पढाइरहनु भएको छ, त्यसै गरी जो बेलायतमा क्यानाडामा रहने जो विद्यार्थीहरू छन् तिनीहरूलाई ल्याएर नेपालमा पनि त पढाउन सकिन्छ होला, यहाँको भूगोल, भाषा लगायतका कुराहरू भनौँ न, होइन?
विदेशमा रहने नेपालीहरूलाई, विदेशमा रहेका जो चाहिँ विदेशी स्टुडेन्टहरू छन् उनीहरूलाई नेपालमा ल्याएर पनि पढाउन सकिन्छ होला, त्यतातिर केही सोच्नु भएको छ?
हामीले सोचेका छौँ। यो देश हेर्नुहोस्, अब एजुकेसनको हब बन्नलाई ठुलो कुरो छैन। यहाँको चाहिँ वेदर, यहाँको अब तपाईँको हरेक जोग्राफिकल रूपमा हरेक हिसाबले नेपाल चाहिँ एउटा ब्युटिफुल कन्ट्री हो यो। तर यहाँ के छ, अघि मैले भने इन्फ्रास्ट्रक्चर कुराहरू चाहिँ ग्यारेन्टी गर्नु पऱ्यो, त्यसलाई सुधार गर्नु पऱ्यो र पोलिसीमा चाहिँ सुधार गर्नु पऱ्यो। दुईवटा कुरा ठिक गर्ने भने ती कुराहरूलाई पनि सम्भावनाको रूपमा नेपाली मात्रै नभएर हामीले विदेशी विद्यार्थीको काठमाडौँमा भिड गराउन सक्ने क्षमता नेपालले बोकेको छ, त्यो हामी गर्न सक्छौँ भनेर हामी काठमाडौँ ओर्लेको, हामी 15 वर्ष नाग्न थालिसक्यो, तर हामी त्यो बाटो अझ पनि हिँड्न सकिरहेको छैनौँ।
के कुराले चाहिँ रोकिराखेको छ त्यसलाई?
रोकिराखेको भनेको एउटा चाहिँ ओभरअल देशको इन्फ्रास्ट्रक्चर राम्रो हुनु, बाटाघाटा त्यो हुनु पऱ्यो, अनि पोलिसी लेभलमा सरकार स्पष्ट हुनु पऱ्यो।
मेन समस्या त्यो हो,
अहिले सरकार कन्फ्युज छ, यो 10 वर्षको मेरो अनुभवमा सरकार आफै कन्फ्युज छ,
स्पष्ट नीति छैन।
नीति छैन। संविधानमा चाहिँ अब समाजवादी उन्मुख के के भन्ने शब्दहरू राखेको छ, ठिक छ, समाजवादी अनि यो छ नि एजुकेसन सबैले एक्सेस पाउनुपर्छ, त्यसको तरिका होला नि, स्कलरसिप दिने सबैलाई होइन होला नि, नर्सिङलाई दिनुपर्ने होला नि स्कलरसिप होइन र। यी सबै कुराहरू अलिक गहिरेर अलि डिपमा गएर सोचेर पोलिसीमा आउने भने त्यो असम्भव कुरा छैन कि। हेर्नुहोस्,
भनेपछि नेपालमा लाखौँ विदेशी विद्यार्थीहरूलाई ल्याउन सकिन्छ, यहाँ उनीहरूलाई पढाउन सकिन्छ, त्यो सम्भावना छ।
सकिन्छ, सकिन्छ, सम्भावना छ।
त्यसका लागि तपाईँले शिक्षा मन्त्री र शिक्षासँग सम्बन्धित धेरै मान्छेहरूलाई भेट्नुभयो यो बिचमा,
मैले पहिला भेट्ने गर्थेँ, म पहिला अलि अलि मूर्ख रहेछु जस्तो लाग्यो मैले, किन भन्दाखेरि मैले भेट्ने, परामर्श गर्ने, लेखेरै दिएको मसँग प्रमाण पनि छन्। पूर्व शिक्षा मन्त्रीज्यूहरूलाई मैले शिक्षामा हामीले कसरी छलाङ मार्न सकिन्छ, यो देशमा चाहिँ शिक्षाको अझै पनि हामी चाहिँ विदेशी विद्यार्थीलाई कसरी पढाउन सकिन्छ भन्ने कुरा मैले चाहिँ पोलिसी मेकरहरूसँग नि बेला मौकामा मैले मौका पाउँदाखेरि मैले बहस चलाएको।
आफ्ना कुरा राख्नुहुन्छ।
मैले आजकल कुरा पनि गरेर छोडिसकेँ, किन भन्दाखेरि उहाँहरूलाई त्यो कुरा चाहिँ सुने जस्तो गर्नु रहेछ होइन। अब यो मिडियामा मैले भन्नु हुन्थ्यो कि हुन्थेन, मलाई भन्न मन लाग्यो।
होइन, भन्नुपर्छ।
अनि उहाँहरू एउटा सुने जस्तो गरेर एउटा कानले सुने अर्को कानले उडाए जस्तो मलाई फिल भएर आजकल मैले चाहिँ उहाँहरूसँग भन्दैन, हामी व्यवसायी साथीहरू छलफल गर्छौँ, जस्तो तपाईँहरू जस्तो मिडियाकर्मीहरूसँग हामी छलफल गर्छौँ, अन्य अब चाहिँ अहिलेका यङ क्राउडहरूसँग हामी बस्दा यो कुरा गर्छौँ। तर नेताजीहरूसँग थाहा छैन खै उहाँहरूको के होला प्लान, उहाँहरूले हामीहरू कुरा सुनेको जस्तो मलाई चाहिँ फिल भएको छैन, उहाँहरू सिरियस छैन त्यसमा।
सिरियसली कसैले लिएनन्। कति शिक्षा मन्त्रीलाई भेट्नुभयो
मैले प्राय मलाई याद भएसम्म अहिलेसम्म मैले सबै शिक्षा मन्त्री जति पनि हुनुभयो सबैलाई मैले एकपटक चाहिँ भेट्ने गर्छु मैले, किन मेरो एउटा कर्तव्य स्टेक होल्डर हो म, यहाँ मसँग यतिजना विद्यार्थी एउटा भएर पढाउने संस्थाको एउटा अभिभावक हिसाबले मैले भेट्नै पर्छ भन्ने मान्यता गर्छु।
पछिल्लो 2 दशकमा?
एकपटक म भेट्छु प्रायः। भेट्दाखेरि मैले चाहिँ यी कुरा उहाँहरू कुरामा पोजिटिभ पाउँछु, तर एक्सनमा जिरो देख्छु मैले, जिरो एक्सन छ।
कतिको पोजिटिभ पाउनुहुन्छ उनी? सबभन्दा ठुलो समस्या यही छ।
नै समस्या त्यही नै हो।
अरू शिक्षामा नीति निर्माण तहमा बस्नेहरूलाई कतिको भेट्नुभयो?
त्यो पनि उहाँहरूलाई पनि थाहा छैन, उहाँहरूले खै यहाँ चाहिँ यस्तै छ, गर्न सकिँदैन, हाम्रो कुरा सुनिँदैन भन्ने गुनासो उहाँहरूको सुनिन्छ, कहाँसम्म सत्य कुरा हो होइन। विदेशमा के छ भन्दाखेरि विदेशमा तपाईँको युनिभर्सिटीका प्रोफेसरहरू झोलामा चाहिँ तपाईँको चाहिँ सामग्री आफ्नो चाहिँ आफूले अध्ययन रिसर्च गरेको कुरा बोकेर घरमा आएर रातभरि अर्थात् चाहिँ बेलुका इभिनिङ पनि उनीहरूले चाहिँ त्यसमा समय दिने। अब अर्को 10 वर्षपछिको नयाँ पुस्तालाई हामीले के दिने, नयाँ जेनेरेसन हामीले के पढाउने भन्ने बारेमा चिन्तित देखिन्छ उनीहरू, त्यो बारे उनीहरूले अध्ययन गरिरहेछ, छलफल गरिरहेछ। हामी कहाँ त त्यो पछिको होइन, 15 वर्ष अगाडिका चाहिँ करिकुलम अझै पनि पढाइ भइरहेको छ। अनि त्यसरी अनि कसरी विद्यार्थी न्याय भयो हेर्नुहोस् त,
सबभन्दा ठुलो गडबडी त्यहाँ भइराखेको छ।
त्यहाँनिर गडबडी छ हेर्नुहोस्।
बेला बेला यो विदेशी सम्बन्धन प्राप्त कलेजहरू बन्द गर्नुपर्ने आवाजहरू पनि उठ्छन्, त्यो चर्चा हुन्छ। यो कुरा कतिको जायज हो वा यसलाई चाहिँ कसरी तपाईँ खण्डन गर्न चाहनुहुन्छ?
अब विदेशी अब के अरे कलेजहरू अब तपाईँको एफिलिएसन बन्द गर्ने हो भने पहिला हामी कहाँ यहाँ भएका टियु पियु लगायतका सबै कुराहरू यो ठिक हुनु पऱ्यो पहिला। इन्टरनेसनल गुणस्तरको चाहिँ यहाँ चाहिँ सबै कुराहरू चाहिँ यहाँ ठिक गर्नु पऱ्यो पहिला। विद्यार्थीलाई चाहिँ एउटा त्यो लेभलको मैले टियुमा पनि पियु अथवा अन्य ठाउँमा पनि मैले चाहिँ यो पढ्न पाउँछु भन्ने विद्यार्थीलाई एउटा एसुरेन्स, एउटा कन्फिडेन्स रियलमा त्यो भित्र त्यो बनाउनु पऱ्यो। त्यसपछि बल्ल यो कुरा गर्न सायद समय परिस्थिति अनुसार चाहिँ कुरा गर्न सान्दर्भिक हुन्छ कि अहिले टु अर्ली यो कुरा गर्नु भनेको एउटा चाहिँ एउटा जनताहरूलाई झुक्काउने मात्रै कुरा हुन्छ जस्तो लाग्छ मलाई।
सहज रूपमा सस्तो मूल्यमा विदेशी जुन कोर्स हो त्यो नेपालमै पढाउनका लागि के गर्नु पर्ला, त्यो सम्भव छ?
त्यो हामीले गरिरहेका छौँ। एउटा विद्यार्थीले वर्षको 20,000 पाउन्ड बेलायतमा खर्च गर्छ भने नेपालमा उसले हामीसँग 1800 पाउन्ड युनिभर्सिटीको एफिलिएसन फीहरू तिर्नुपर्छ, 700-800 पाउन्ड भनेपछि अब कति पैसा सेभ भयो त?
नेपालमा?
घरको दाल भात खाएर आफ्नो बुवा आमाको आफ्नो आफ्नो अभिभावकको निगरानीमा आफ्नो देशमा पढ्न पाउने जुन मौका छ अहिले विद्यार्थीहरूलाई, त्यो मौका त हामीले पाएका थिएनौँ नि। यो समयको परिवर्तनसँगै आएको मौका हो नि। अब यसलाई हामीले चाहिँ विदेशी अब तपाईँको एफिलिएसन संस्थाहरूलाई यहाँबाट हटाउनुपर्छ भनेर होइन कि त्योभन्दा राम्रो करिकुलम पाठ्यक्रम बनाएर विद्यार्थी आफै विदेशी अर्थात् चाहिँ प्राइभेट संस्थामा भन्दा गभर्मेन्ट संस्थाहरूमा चाहिँ सरकारी कलेजहरूमा चाहिँ पढाइ कमी छैन भन्ने वातावरण बनाउनु नै त्यो आफै उनीहरू विस्थापित भएर जान्छन् कि उनीहरूले केही बाँकी रहलान् जसले चाहिँ एकदम क्वालिटी दिन सक्ने, बाँकी सबै विस्थापित भएर जान्छ। बेलायतमा त्यही नै छ हेर्नुहोस्, बेलायतमा प्राइभेट स्कुल कलेजहरू पनि छ, सरकारी स्कुल कलेजहरू पनि छ, सबैको गुणस्तर राम्रो छ। त्यसले गर्दा दुइटै राम्रोसँग चाहिँ अगाडि बढिरहेका छन्।
भनेको अब यही कोर्स चाहिँ बेलायतमा पढ्नु पर्यो भने वार्षिक 20,000 पाउन्ड तिर्नु पर्यो वार्षिक।
लगभग खर्च हुन्छ तपाईँको वार्षिक
यहाँ द ब्रिटिश कलेजले चाहिँ कति भन्नुभयो? 800 900 पाउन्ड, 800-900 पाउन्ड वार्षिक
800-900 कलेजलाई तिर्न पर्यो, पाउन्ड कलेजलाई तिर्न पर्यो। त्यो चाहिँ तपाईँको वार्षिक होइन, तपाईँको चाहिँ एउटा सेमिस्टर हुन्छ, सेमिस्टरको हुन्छ हजुर।
सेमेस्टरको। हजुर,
र ओभरअलमा तपाईँको अब ओभरअलमा कुरा गर्दाखेरि लगभग लगभग 3,000 4,000 पाउन्ड के पे गरेपछि उनीहरूको 4 वर्षको कोर्स नै सिद्धिन्छ हेर्नुहोस्।
3-4 हजार पाउन्डमै, जबकि बेलायत गएर पढ्ने हो भने 20,000 पाउन्ड त्यो कलेज फी मात्रै सबै गरेर।
3-4 हजार पाउन्ड वर्षको 20,000 खर्च आउँछ। होइन, एकोमोडेसन, कलेज फी सबै गरेर हजुर।
ए, पछिल्लो समय नेपाली विद्यार्थीहरूको रोजाइमा बेलायत छ कि छैन? किनकि अन्य देशहरू क्यानाडा, अमेरिका, अस्ट्रेलियातिर पनि आकर्षण बढिराखेको छ। बेलायतको सिनारियो चाहिँ कस्तो छ सर?
यस्तो छ हेर्नुहोस्, बेलायत भनेको एउटा आफैमा हिस्ट्री बोकेको देश, विगतमा विश्वका ठुल्ठुला अब के अरे राष्ट्राध्यक्षदेखि लिएर सबै पढेको देश बेलायत भएको हुँदाखेरि र प्लस अहिले पनि ब्रिटिस बुकहरू तपाईँको अमेरिकन लाइब्रेरीहरूमा ब्रिटिस टेक्स्ट बुकहरू अझ पनि अब अमेरिकाको थुप्रै युनिभर्सिटीहरूमा अझ पनि रेफरेन्स बुकहरू चाहिँ त्यहाँ त्यो उनीहरूको वर्चस्व अझ पनि देखिन्छ हामीले होइन। त्यसले गर्दाखेरि तर त्यो भन्दैमा अब बेलायतको जुन विगतकोमा अहिले कम्पिटिसन धेरै छ विश्वभरि, अहिले अन्त पनि जस्तो अमेरिकामा थुप्रै युनिभर्सिटी, हार्वर्ड लगायतका थुप्रै युनिभर्सिटीहरू आइरहेका छन्, त्यस्तै अस्ट्रेलियामा पनि तपाईँ क्यानाडामा पनि अहिले कम्पिटिसन अहिले अन्त पनि त्यो लेभलको चाहिँ स्टार्ट भएको छ। तर स्टिल अब त्यो एजुकेसनको लागि चाहिँ बेस्ट गन्तव्य स्टिल बेलायतले चाहिँ त्यो आफूलाई चाहिँ लिइराखेको छ।
बेलायतमा पढ्न चाहने नेपालीहरूलाई तपाईँको के सुझाव सल्लाह छ?
बेलायतमा पढ्न चाहने, बेलायतको सपना देख्नु धेरै राम्रो कुरा हो, तर अहिलेको अवस्थामा बेलायतमा मैले के भन्छु भने ब्याचलर डिग्री चाहिँ नेपालमा गर्नुहोस् र मास्टर्स डिग्री गर्न चाहिँ बेलायत जानुहोस्। किन भन्दाखेरि ब्याचलर्स डिग्री गर्ने बेलाको विद्यार्थीको एज, त्यो जुन एउटा चाहिँ उनीहरूसँग जुन एउटा चाहिँ क्षमतादेखि सबै कुराहरू उनीहरूको अलि यङ अवस्था हुन्छ र थुप्रैको पढाइ त्यहाँ गएर मेरो विचारमा 50% भन्दा माथि विद्यार्थी त्यहाँ गएर चाहिँ पढ्न छोडेको दुनियाँ हामी देखिराखेको छ। त्यसले गर्दाखेरि ब्याचलर डिग्री नेपालमै गर्ने र मास्टर्स पढ्न चाहिँ बेलायत अथवा अन्य मुलुक गयो भने आफ्नो फ्युचर, आफ्नो सबै कुरा ग्यारेन्टी हुन्छ र सक्सेसको रेट चाहिँ अधिकतम 90% माथि नै हुन्छ जस्तो मलाई लाग्छ।
विद्यार्थीहरूका लागि बेलायत चाहिँ कतिको खर्चिलो देश हो?
धेरै खर्चिलो छ। युकेको तपाईँको स्टर्लिङ पाउन्डको भ्यालु थाहै छ हामी नेपालीहरूलाई होइन। र अब त्यहाँको चाहिँ एकोमोडेसनदेखि लिएर ट्राभल सारा कुरा साह्रै महँगो छ। नेपाली पैसा साट्दाखेरि धेरै नै सानो एउटा एमाउन्ट आउँछ। त्यसले त्यो खर्चिलो ठाउँमा अनि जब पनि सुरु सुरुमा हामी नेपाली विद्यार्थी स्किल केही पनि छैन, हामी स्किल सिक्न चाहँदैनौँ, हामी त्यहाँ गएर चाहिँ सिकिन्छ गरिन्छ भन्छौँ। एउटा हामीलाई सामान्य एउटा चाहिँ अफिसको डेस्कलाई कुन कुन केमिकल लगाएर पुछ्नुपर्छ र सामान्य जब पनि हामीलाई स्किल जुन म जाँदा पनि मलाई थाहा थिएन, अहिलेको युवाहरूलाई पनि त्यो मैले चाहिँ त्यो ग्याप देखिरहेको छु। त्यसले गर्दा 5-6 महिना त्यही सामान्य कुरा सिक्दैमा जान्छ। र ब्याचलर डिग्री यहाँबाट गरेर गयो भने त सिभी हुन्छ, यहाँ चाहिँ कुनै युनिभर्सिटी इन्टरनेसनल युनिभर्सिटीहरू पढेको एउटा चाहिँ त्यो सर्टिफिकेट हातमा हुने भयो, पार्ट टाइम जब पनि पढेकै फिल्डको पार्ट टाइम जब पाउने भयो धेरै। अनि त्यसपछि कन्फिडेन्स लेभल अलिक माथि नै हुन्छ, हरेक हिसाबले सुरक्षित भयो उनीहरू। अनि त्यसले गर्दाखेरि चाहिँ सक्सेस रेटदेखि सबै कुराहरू चाहिँ त्यसरी अगाडि बढ्छ।
बेलायतमा चाहिँ स्कलरसिप पाउने सम्भावना कतिको छ?
त्यो पनि धेरै छैन, न्यून छ त्यो। उनीहरूको एउटा सर्टेन क्राइटेरिया हुन्छ र उनीहरूले व्यापक रूपमा स्कलरसिप बाँड्दैन, एउटा सर्टेन एरिया तोकेको हुन्छ त्यसमा बाँड्छ। त्यसले गर्दाखेरि म स्कलरसिप पाउँछु भनेर त्यो आशामा बेला जाँदाखेरि चाहिँ ठुलो गल्ती हुन्छ। पाइन सकिन्छ तर ग्यारेन्टी धेरै कम छ।
बेलायत कस्तो देश हो? बेलायतबाट हामीले के सिक्न सक्छौँ?
बेलायतको धेरै कुरा हामी सिक्ने कुरा छ। अब केही तपाईँको केही कुराहरू त्यहाँ चाहिँ राम्रा छैनन्, धेरै जसो कुरा राम्रो छन्। त्यहाँ सिक्नुपर्ने कुरा भनेको अनुशासन, अब डिसिप्लिन अनुशासन अब कुरा एउटै भयो। अकाउन्टेबिलिटी, मान्छेहरू चाहिँ कुनै पनि एउटा जिम्मेवारी लियो भने त्यो जिम्मेवारी पुरा गर्नुपर्छ भने विश्वास गर्छन्, त्यो खालको अनुशासन त्यहाँ छ, अकाउन्टेबिलिटी कुरा छ। त्यसपछि आएर उनीहरू चाहिँ आफ्नो देशलाई औधी माया गर्छन्, हुन त नेपालीले माया गर्छन्। त्यहाँका जनता मात्रै नभएर नेताजीदेखि सम्पूर्णले देशप्रतिको भावना उनीहरूको साह्रै राम्रो छ, देशलाई माया गर्ने र राष्ट्रिय सम्पत्तिहरू बाटाघाटाहरू आफ्नो घरको सम्पत्ति ठान्दछन्, त्यसलाई सुरक्षा दिन्छन्। त्यहाँ कसैले चाहिँ लापरवाही भएको छैन उनीहरू गएर क्वेसन गर्छन् र देशप्रति उनीहरू चाहिँ वफादार, उनीहरू रेस्पोन्सिबल छन्। हामी जस्तो मैले के पाउँछु नेपालमा भने त्यो सरकारी चिजहरू चाहिँ कसैको त्यो आफ्नोसँग मतलब नभएको, कसैले भत्कायो भने पनि अर्को मान्छे गएर क्वेसन नगरेको, अर्थात् चाहिँ यो किन यो मिसयुज भइरहेको छ भन्ने यस्तो यस्तो कुरामा हामीले चाहिँ ग्याप देखिरहेका छौँ। त्यसलाई हामीले सुधार्न पर्छ। र बाँकी कुरा नेपाली समाजको पनि कम छैन, राम्रो छ नेपाली समाजको पनि।
अन्त्यमा तपाईँलाई भन्न मन लागेका मनमा रहेको कुराहरू केही छन्?
मैले खास गरेर अहिले विशेष गरेर मलाई के म आफै विद्यार्थी ब्याकग्राउन्डमा युके गएको मान्छे हुँदाखेरि मलाई अहिले इन्टरनेसनल्ली मैले न्युजहरू हेर्दा क्यानाडामा, अस्ट्रेलियामा, युकेमा, युएसमा नेपाली विद्यार्थी भाइ बहिनीहरूको अलिकति केही कथाहरू, त्यो केही त्यहाँको चाहिँ समस्याहरू मैले त्यो हेर्दाखेरि मलाई दुःख पनि लाग्छ एकदम। र किन भन्दाखेरि त्यो समस्या भनेको अलिकति अध्ययन गर्नु पऱ्यो, जानुभन्दा अगाडि कस्तो युनिभर्सिटी हो, त्यहाँ पार्ट टाइम जब कति पाइन्छ, आफ्नो खर्च 2-4 वर्षलाई कति हुन्छ, पहिले 1-2 वर्षको चाहिँ आफूले चाहिँ केही कमाइ नभए पनि आफू बाँच्न सकिन्छ सकिँदैन, भोलि पढाइ बिग्रियो भने आफ्नो करियर के हुन्छ, यस्ता कुरामा विद्यार्थी भाइ बहिनीले अलिक सिरियसली आफै अध्ययन राम्रोसँग गरेर साथीभाइको हावामा चाहिँ बग्नु भएन। सिरियसली चाहिँ त्यहाँ गएर गरेका मान्छेहरूलाई, त्यहाँ गएर पढेका मान्छेहरू, त्यहाँ गएर 2-4 वर्ष समय दिइसकेकोसँग चाहिँ रियल त्यहाँको चाहिँ ग्राउन्डको इन्फर्मेसन लिएर मात्रै तपाईँहरू पढ्न विदेश जानुभयो भने तपाईँहरू सक्सेस हुनुहुन्छ, होइन भने चाहिँ तपाईँहरूको फ्युचर 2-4 वर्षको चाहिँ यो पहिलो वर्षको चाहिँ डिसिजन गर्दाखेरि गलत हुँदाखेरि जीवनभर तपाईँहरूलाई चाहिँ एउटा पछुतो हुने अवस्था आउँछ। त्यसमा बढी गम्भीर भएर सोचेर मात्रै विदेश जानुहोस् भन्ने मैले चाहिँ आह्वान प्लस म चिन्ता व्यक्त गर्दछु अहिले।
एकदम अमूल्य समय दिनुभयो, यहाँ आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, एकदम खुसी लाग्यो। यहाँको समयका लागि, यो संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, नमस्कार।
नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।